हेलो, टाशी देलेक, फ्याफुल्ला अनि नमस्ते सबैजनालाई। Welcome to my channel, Vlogging Mama. So yes, last विकको एउटा भिडियोमा मैले मेन्सन गरेको थिएँ कि that I'm going to come up with a new recipe every week भनेर। दो पर्टिकुलरली मैले वेन्सडे भनेको थिएँ, तर त्यही डेमा चाहिँ you know हुन्छ नि, घरमा अब नानीसँग यताउता ड्युटी पनि जानुपर्ने एन्ड त्यहाँले गर्दाखेरि चाहिँ त्यही डे चाहिँ पर्टिकुलरली हुनु सक्दैन रहेछ। But still in future I try to come up on the same day which I have mentioned earlier, Wednesday. तर आज चाहिँ अब थर्सडे भइहाल्यो। सो यस, त्यो रेसिपी चाहिँ के हो भन्दा you have already seen in my thumbnail, it's Korean twisted donut. हिजो चाहिँ अचानक के हो, अब खासमा चाहिँ यो चाहिँ हिजो एउटा प्रोसेस भएको मेरो उयोमा, yesterday it came across my mind कि लाइक यो रेसिपी यस्तो मिठो हुन्छ, मैले घरमा कति खाइरहेको उता मेरो बहिनीले बनाएको, मैले तेन्जुको लागि चाहिँ किन चाहिँ यो चाहिँ मैले अहिलेसम्म ट्राई गरिनँ भन्ने खालके भएर चाहिँ सो let's try it भनेर हिजो नै ट्राई गर्नु मन परिरहेको थियो, किनभने you know I am very impatient, you don't know, तर म इम्पेसेन्ट छु पुरै। मलाई चाहिँ अब केही चिज अब ट्राई गर्नु या फिर केही अब if I want to have a hair cut, मलाई गरिहाल्नु पर्ने त्यस्तो खालके छु नि त म। So yesterday only I wanted to try that, तर कतिवटा इन्ग्रिडियन्ट नभएकोले गर्दाखेरि चाहिँ अन्त यहाँ बस्ती हो, पाउँदैन होइन। सो आज चाहिँ मैले जोरथाङबाट मेरो साथीलाई मगाएको थिएँ। सो सबै इन्ग्रिडियन्ट्स आइपुगेको छ। अन्त this is a totally new recipe for me, मैले कहिले ट्राई गरेको छुइनँ। अन्त if in case यो बिग्रिन्छ भने पनि please don't judge me guys, this is also totally new to me. So yeah, तपाईँहरूसँगै सबैसँगै बनाऊँ भनेर नि त। सो भिडियो पनि बनाउनु मन पऱ्यो मलाई हो। So this is my first time, let's make Korean twisted donut together guys. So एउटा भाँडामा चाहिँ I'm melting the butter like this सबसे फर्स्ट। सो बटर चाहिँ यसरी मेल्ट भयो हो, अन्त मैले यसलाई निकालेँ। सो योमा चाहिँ म सुगर एड गर्छु। त्यहाँदेखि 1 कप दुध हाल्दा हुन्छ, तर मेरो कप अलिक साइज ठुलो छ, सो हाफ कप हाल्दैछु म। त्यहाँदेखिको चाहिँ यसलाई विस्क गर्नुपर्छ मजाले। चिनी मजाले डिजल्भ हुनु दिनु पऱ्यो। सरी, योमा अलिकति सल्ट पनि हाल्नुपर्छ होला, सल्ट चाहिँ भन्नु बिर्सेछु। सल्ट चाहिँ थोरै कम्ती, अबाउट अ पिन्च हाल्यो मैले हो। सो यसलाई मजाले, अहिले चाहिँ यो तातो छ कि अघि बटर मेल्ट गरेकोले, सो मजाले चिनी मेल्ट, चिनी मतलब यो दुधमा डिजल्भ हुन्जेलसम्म चाहिँ। हजुर, कहाँ जानुहुने?
कहाँ जानु?
I'm making something for you.
What?
Korean donut, twisted donut.
Wow.
ल, अहिले रेडी हुनु, it takes time बाबा, भर्खर स्टार्ट गरेको कि। तपाईँ खेल्दै गर्नुहोस् ल। सो त्यो डल्लै डिजल्भ भयो। अब एउटा अन्डा एड गर्दैछु त्योमा। अन्डा चाहिँ I guess you can skip हुन्छ नि, अब अन्डा चाहिँ स्किप गर्दा पनि हुन्छ जस्तो लाग्यो मलाई। सो अन्डा हाल्यो हो, फेरि अगेन विस्क, अन्डा मजाले उयो हुनुपर्छ। अन्डा हालिसकेपछि चाहिँ त्यहाँदेखिको चाहिँ हाल्नुपर्छ यिस्ट। यिस्ट चाहिँ मैले यो हर्लिक्सको बट्टामा हालेको। त्यो सानो खालको यिस्ट बजारमा आउँछ नि, तपाईँहरूले देखेको 10 रुपिसहरू, 20 रुपिसवाला, त्यो वाला यिस्ट चाहिँ राम्रो लाग्दैन हो। सो मैले चाहिँ यो ठुलोवाला यिस्टै मगाएँ। यसलाई म 2 चम्ची, 3 चम्ची हालिदिएको, 3 चम्ची भएन, 3 चम्ची यिस्ट हालेँ हो। अन्त यसलाई मजाले चलायो फेरि। सो यो मेरो मिक्स भइसक्यो हो। म यसलाई एकछिन 5 मिनटको लागि चाहिँ साइडमा राखिदिन्छु, त्यहाँदेखि मात्रै योमा चाहिँ मैदा एड गर्छु ल। ओके, सो 5 मिनट्स भयो हो। अब म यसलाई अर्को उयोमा सिफ्ट गर्दैछु, किनभने यो सानो हुन्छ मैदामा हाल्दाखेरि हो। अब चाहिँ एकछिन कस्तो अप्ठ्यारो भयो देखाउनु है। यहाँ राखेको चाहिँ त्यसो मजाले। ल, हो। अब चाहिँ यो मोमो मैदा हाल्नु आँटेको। मैदा चाहिँ हाल्दै फिट्दै गयो यसरी। अब चाहिँ यसले फिट्नु अप्ठ्यारो हुन्छ कि, एउटा स्प्याचुलाले फिट्छु। ल। हजुर, सुत्यो त। भाइको रुममा? को भाइ? के गर्ने? अब चाहिँ अप्ठ्यारो हुन्छ कि। सो, यस्तो खालकोले फिट्नु सजिलो हुन्छ। फोल्ड गर्दै फिट्दै, मैदा कम्ती भएको छ, त्यहाँदेखि फेरि मैदा हाल्दै यसरी। त्यो बेकरीहरूको बाहिर मिठो एउटा आउँछ नि स्मेल क्या, तपाईँहरू बेकरीहरू छेउबाट पास हुँदाखेरि त्यस्तै गन्ध आउँछ, आइरहेछ अहिले यसको चाहिँ मिठो खालको एउटा। If it succeeds, तेन्जुको लन्चमा पठाउनु हुन्छ भनेर नि, प्लस घरमा बनेको हेल्दी हुन्छ। मैदा पनि के कम्ती रहेछ। ल, अब चाहिँ हातले हुने रहेछ, हुँदैन रहेछ यसले। अप्ठ्यारो हुने रहेछ अलिक। अब चाहिँ हातले यस्तो गरेर, कस्तो सफ्ट भएछ। खाँदा पनि यस्तै सफ्ट होस् है। क्यामेरा ट्राइपड उयो भएर चाहिँ नि जुगाड यस्तो छ, अब के गर्नु, आधा कि त उयो देख्ने छ, कि त म देख्ने छ, कि त यहाँ इन्ग्रिडियन्ट देख्ने छ। यस्तो खालके तपाईँहरूकोमा पनि भित्र देख्ने खालके हुन्छ नि, अब ट्रान्सपेरेन्ट छ भने चाहिँ राम्रो, किनभने त्यो मैले भिडियोमा पनि त्यो बोजूले पनि त्यस्तै खालके युज गरेको थियो कि, त्योमा चाहिँ अब यिस्ट राइज भएकोहरू योमा देख्छ नि त बाहिरबाटै। सो त्यसले गर्दा तपाईँहरूकोमा पनि यस्तो खालके छ भने चाहिँ युज गर्नुहोस् है, सजिलो हुने रहेछ। Softy soft. अब यसलाई एकछिनको लागि, एकछिन त होइन, यसलाई अलमोस्ट 1 घन्टाको लागिहरू राख्नुपर्छ हो। सो अब म यसलाई, यस्तो भएको छ हेर्नु है। यतिको भएपछि चाहिँ यसलाई यस्तो के छोपेर, मेरो चाहिँ यसले टक्क कभर राम्रो हुन्छ। सो म यसलाई राख्दैछु। अन्त अब यहाँ देखिहाल्छ बाहिरबाट राइज कति भएको भनेर हो। त्यही अनुसारले अब 40 मिनटमा हुन्छ कि 1 घन्टामा हुन्छ कि हेर्दै गर्नुहोस् ल। ल, keep tune. Yes.
Cookies started.
What?
Cookies.
No बाबा, भर्खर स्टार्ट गरेको, it takes time.
खै?
बनिँदैछ यहाँनिर।
खै?
अन्त
खै?
खै, बनिँदैछ यहाँ, जस्ट डो त भर्खर मुछेको। 40 मिनट्सको लागि राख्नुपर्छ।
किन? कहाँ?
पास राख्नुपर्छ त्यहाँदेखिको, अहिले देखाउँछु नि म तपाईँलाई ल। ओके, सो त्यो डो पास बसिन्जेलसम्म चाहिँ सुगर म यहाँनिर ग्राइन्ड गरिहाल्छु, किनभने यो लास्टमा हामीलाई चाहिन्छ उयो डोनट माथिबाट छर्नु लागि। त्यसले गर्दा त्यतिन्जेलसम्म।
आम्बो, कत्रो डोनट हेर न।
जाडो भएको छैन तपाईँलाई? जाडो भएको छैन, ठिकै छ। सो यस्तो खालके क्यास्टर सुगर चाहिन्छ, त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ बनाइराखेको हो। सो अलमोस्ट 1 घन्टा भएछ हो। मैले यसो यहाँ साइडबाट हेर्दै थिएँ कि, अन्त यो हल्का राइज भएको रहेछ। इस, नेस नेस। सो अब यसलाई फेरि एकपल्ट गुन्नुपर्छ यस्तो यस्तो, त्यहाँदेखि देखाउँछु ल। अब यहाँ यसलाई
कोरियन ट्विस्टेड भन्छ, त्यसलाई त बटारे भन्छ नि हामी त।
तिमी बटारे भन न, म कोरियन ट्विस्टेड डोनट भन्छु। कस्तो सफ्ट भएछ।
लु, म पर चाबी खर्च ल बहिनी।
ए, चिया ल, चिया खाँदा म त। मतलब उसको अलिक रङ खाइछ हामी चाहिँ।
सो फेरि अब यसलाई अलमोस्ट आधा घन्टा। यत्रो भएको छ हो, अहिले हेर्नु ल, फुल्लिरहेको हुन्छ यो।
धरि हुन्छ अघि जस्तो?
अँ। तपाईँ पनि बनाउने हो ट्विस्टेड डोनट? अँ, मेरो पार्टनर बे बहिनी मामाको हात। नाङ्सेल, नाङ्सेल, नाङ्सिलु। लु, मैले यसलाई 15 मिनट्स मात्रै राखेँ, किनभने यो अलरेडी राइज भएको रहेछ हो।
यहाँ हेर्नु त, पुक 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 ठुलो अघिको भन्दा हो। सो अब सफ्ट भइसक्यो हो। अब यसलाई म निकालेर चाहिँ अब यसलाई बनाउन थाल्छु। अब यो पास भयो हो। एकपल्ट मजाले यसलाई फेरि डिफ्लेट गर्छु। क्या सफ्ट भएछ। सो अब चाहिँ यहाँ हल्का डस्टिङ गरेर लु बनाउनु स्टार्ट। ल, क्यामेराको पोजिसनै राम्रो भएन कि, सो यस्तो गरेँ ल। You won't see my face, but you can see the dough. यसलाई मजाले यसरी एकपल्ट दुईवटा, फर्स्ट इक्वल हाफ्समा यसरी दुईवटा गऱ्यो फर्स्ट हो। त्यस्तो गर्दा चाहिँ पोर्सन टक्कै हुन्छ। सो यस, यसलाई पनि यस्तो यस्तो गर्नु पर्दो रहेछ। त्यहाँदेखि फेरि यसलाई दुईवटा। यसलाई लास्ट एक गऱ्यो। त्यहाँदेखि चाहिँ यो चाहिँ यस्तो हुन्छ हो। यसलाई चाहिँ हल्का यसरी एकछिन है, यसरी कौडी बनाएको जस्तो बनाउँछ नि हामीले, त्यस्तो बनायो हो। त्यहाँदेखि चाहिँ यसरी ट्विस्ट, यति मात्रै हो। त्यहाँदेखि यसलाई चाहिँ अब डिप फ्राई गर्नु छ। सो फर्स्ट बिफोर that एकछिन, अलिक भएन हौ यो, यस्तो भयो होइन लामो। सो यसलाई चाहिँ यस्तो गरेर यस्तो गरेर बटारे, बटारे। यस्तो गर्दै सबै बनाइहाल्छु फर्स्ट। पुरा यस्तो के भन्छ, गिल्लो भएर चाहिँ टालिँदो रहेछ कि, पुरै सफ्ट भएर। सो यसलाई चाहिँ हल्का मैदा लाउँदै गर्नुपर्ने रहेछ। साइड बाई साइड मैले यता तेल पनि मतलब तताइराखेको छु, किनभने रात परिसक्यो फेरि हो, पुरै ढिलो हुन्छ भनेर। खाना पनि बनाउनु पर्छ नि त बेलुकाको। यसलाई चाहिँ यसरी पुरा घुमाउनु पर्दो रहेछ है। हो, घुमायो, घुमायो, घुमायो। यसरी फर्स्टमा पुरा घुमायो। घुमाएपछि चाहिँ त्यहाँदेखि आफै यसरी टुइक्कै हुँदो रहेछ नि त। भर्खर मैले एकछिन हेरेँ कि भिडियो, फेरि यस्तो हुँदो रहेछ। त्यहाँदेखि यसलाई यसो हल्का ट्विस्ट गरेर राख्नु। म चाहिँ कसरी चाहिँ ट्विस्ट हुँदो रहेछ भनेर हेर्दै थिएँ कि। यो अगाडिकोहरूलाई पनि म करेक्ट गरिहाल्छु ल। यसलाई चाहिँ यसो फर्स्ट घुमाउनु पर्दछ। घुमायो, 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 घुमायो। त्यहाँदेखि चाहिँ यस्तो गर्दा चाहिँ आफै टुइक्कै भइहाल्दो रहेछ नि त।
पल्लो त्यो सानो पनि, छोटो पनि अलिक भएन।
अँ, यो पनि भएन, मामले भन्दैछ यहाँ। फेरि मैले भिडियो हेरेँ नि त। यस्तो, ए, यस्तो, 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 यस्तो। दुई साइडबाटै यस्तो अपोजिट डिरेक्सनमा, एउटा अगाडि घुमायो भने एउटा उता, यसरी। ल, सबै बनाइहाल्छु ल। ओके, सो फर्स्ट ट्राई हो भनेर मैले त्यस्तो बेसी बनाएको छुइनँ। सो यस, यति। I'm about to fry this. ऊ मेरो छोरा चाहिँ उतालाई हेर्नु के गर्दैछ। अम्मै, मेरो छोरा ठुलो पनि भयो, आप्पालाई हेल्प गर्ने पनि भइसक्यो। गाडी आउँछ, छिटो साइडबाट हिँड्नुपर्छ। Good boy. खुसी हुन्छ उसलाई हेल्प गर्नु दियो भने चाहिँ, काम गर्नु पायो भने ऊ चाहिँ खुसी हुन्छ। लु, अब चाहिँ I started frying है। कम्ती उयोमै, फ्लेममै उयो गरेर गर्नुपर्छ, किनभने एकैतालमा डढ्ने चान्सेस हुन्छ। सो फर्स्ट दुइटा ट्राई गर्छु ल। फुलिनु, फुलिनु, फुलिनु। एक्चुली फुलिनु पर्छ, फुल्यो, फुल्यो है अलिक।
ग्यास अन गर्नु, डढिजान्छ फेरि। चलाउँदै चलाउँदै। राम्रो हुँदैछ है। Hello, it's ready. यहाँ हेर्नु त, मैले कि अलिक बेसी खारी पठाएँ कि के हो जस्तो लाग्यो। तर दामी भयो, मजाले फुल्यो हो। यिस्टले राम्रो उयो भएछ। अब योमा सुगर कोट गर्छु ल। सो सुगर कोट गर्दाखेरि चाहिँ मलाई बहिनीले नै यो आइडिया दिएको, यो चाहिँ मैले भिडियोबाट हेरेको होइन कि। यसरी एउटा प्लास्टिकभित्र चाहिँ त्यो अघि पाउडर गरेको यस्तो हाल्यो हो, सुगर हाल्यो, त्यो भित्र चाहिँ यसरी आधा, एकैचोटि बेसी गऱ्यो भने उयो हुन्छ। सो आधा हाल्यो यसरी, त्यहाँदेखि यसरी अलिक ठुलो प्लास्टिक भए चाहिँ अझै राम्रो हुने रहेछ। यसरी चलाउनु, टक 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 यसरी। Yes. So, look at this. खाएको चाहिँ छुइनँ, एउटा ट्राई चाहिँ गरेको छुइनँ, अब सबै लास्ट सकेरै ट्राई गरौँ भन्ने नि त हो। सो सुगर कोट भएको साइडमा राखेर डल्लैलाई पनि गरिहाल्छु। ला, कतिवटा त भाँचिएछ, सबै बेसी नै मैले सुगर कोट अब सानो भाँचिएछ कि, let's try it ल। लु है। I'm not lying guys, दामी भएछ, दामी। पर्फेक्ट लाग्यो मलाई चाहिँ। अब I don't know perfect अब कस्तो थियो, तर मलाई बहिनीले फर्स्टमा जस्तो खिलाएको थियो, सेम टेस्ट आयो। लु, यमी यमी यमी। लु ट्राई गर त। छेछे गरे। यहाँ आएर रिभ्यू दे न हौ भिडियोमा। यहाँ आइज त। खा, ट्रु रिभ्यू दिनु पऱ्यो नि अब। नजोतिकन तँलाई कस्तो लाग्यो? यहाँ आइज न भाइ।
आवाज दिँदा आउँदैन हौ।
हँ?
आउँदैन।
होइन, रेट मात्रै भन्न, आउट अफ 10 कति? यहाँ होइन। आउट अफ 10 कति?
9 दिइहाल्छु नि।
9 भनेपछि दामी भएछ। मिठो लाग्यो? हँ? मिठो है? पहिला फर्स्ट सोनामले बनाउनु सिकाएको नि हो कि।
चियासँग मिठो हुन्छ हौ।
दामी हुन्छ चियासँग यो। त्यही तेन्जुले मन पराउँछ कि भनेर बनाएको नि। ए, I'm so happy, राम्रो आयो रिजल्ट फर्स्ट ट्राईमै। मैले अघि भनेको थिएँ नि, मैले यिस्ट मगाएको थिएँ भनेर आँसुलाई हो, आँसुलाई पनि मैले ट्राई गर्नु बोलाइरहेको छु। सो आइपुग्नु भयो होला हौ। आँसु चाहिँ यहीँ तल्लो घरको आँसु हो कि। सो हामी एउटै एजको हो, so we are like friends. ऊ आइपुग्नु भएछ ठिक्कै। अब आँसुले पनि ट्राई गरेर भिडियो बनाउँदै यहाँनिर। ऊ ठिक्कै आइपुग्नु भयो आँसु पनि यहाँ। उहाँले ल्याइदिएको यिस्ट चाहिँ। कस्तो भयो अरे? राम्रो लाग्यो? लाइटमा आयो तिमी? यमी। तेन्जुला? ए, चुइङ्गम पो खाँदै, त्यो राखेर त्यो खानुहोस्। सानियालाई कस्तो भयो? सानियालाई मिठो लाग्यो? यमी। खानु नि ल, तपाईँ पनि ट्राई गर्नु। ट्राई गर्नु, त्यहाँदेखि रिभ्यू पनि भन्नु मलाई। तेन्जुला, खानुहोस् त। उसको अहिले टाइम छ, भोलि पर्सि नाङ्सेललाई पनि बनाइदिन्छु नि म। तपाईँलाई मन पर्यो? यहाँ हेरेर भनिदेऊ न। खै थम्स अप गरिदेऊ न।
यमी।
सो यस, हामी सबैजनाले चाहिँ कोरियन ट्विस्टेड डोनट खाइसक्यो हो। So it was very tasty, I am not lying. You guys can even try this recipe at home. I am sure you guys will like it. Specially किड्सहरूलाई त ओभर मनपर्छ, किन मेरो छोराले त चारवटा कि पाँचवटा खायो हो अलमोस्ट। सो यस, तपाईँहरू पनि यो रेसिपी घरमा ट्राई गर्नुहोस् होला। अनि तपाईँहरूलाई यो रेसिपी आजको कस्तो लाग्यो, प्लिज कमेन्ट गरिदिनुहोस्। अनि जो जसले मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन, do subscribe my channel. And so त्यही भन्दै यहाँ म मेरो छोरीलाई सुताउँदै पनि भिडियो गरेको। अब सबैजना तल डिनर गर्दैछ, म पनि अब बहिनी सुताइकन चाहिँ डिनर गर्छु। सो यस, आजको भिडियो यतिमै एन्ड गर्छु ल।
सबैजना take care, stay healthy and good night. ल ल ल, आयो आयो आयो।